नमस्ते, म डाक्टर भुपेन्द्र शाह तपाईहरू सबैलाई मेरो युट्युब च्यानल डाक्टर साथीमा फेरि हार्दिक स्वागत गर्दछु। आशा गरेको छु तपाईहरूले यो विजयादशमी राम्ररी खुसीका साथ मनाउनु भयो होला भनेर। आज मैले हजुरहरू समक्ष छलफल गर्ने विषय भनेको शरीरभरि नै दुख्ने रोग, जसलाई फाइब्रोमाइल्जिया भनेर भनिन्छ, त्यो रोगको बारे केही छलफल गर्दैछु। यो फाइब्रोमाइल्जिया भन्ने रोग विशेषतः महिलाहरूलाई देखिन्छ। त्यसमा पनि अलि वयस्क भएको महिलाहरू, 20 देखि 40-50 वर्षसम्मका महिलाहरूलाई यो रोग धेरै देखिन्छ। यो रोगको सुरु हुनुभन्दा अगाडि प्रायः जस्तो बिरामीहरूलाई पुरानो कुनै चोटपटक लागेको, लामो समयसम्म हस्पिटलाइज भएर बस्नु परेको अथवा कुनै मानसिक रूपमा असर भइरहेको चिन्ता अथवा निराशा जस्ता रोगहरूले छाइरहेको हुन्छ। र यस्तै खालका बिमारीहरूलाई शरीरभरि दुख्ने, जस्तै टाउको दुखिराख्ने, कहिले घाँटी पछाडि दुखिराख्ने, ढाँडको माथिल्लोपट्टि भागमा दुख्ने, ढाड दुख्ने, कम्मर दुख्ने, कहिलेकाहीँ हात खुट्टा दुख्ने, तिघ्राहरू दुख्ने, पिडुला दुख्ने भएर यसरी शरीरको विभिन्न भागहरूमा दुखेर विभिन्न हस्पिटलहरू धाइराख्नुहुन्छ। विभिन्न हस्पिटल र डाक्टरको उपचार पश्चात पनि यस्ता खालका बिमारीहरूले समयमा यो रोग के हो भन्ने कुराको जानकारी नपाउनु भएको हुनाले यस्ता खालका बिमारीहरूले दुःख पाइराख्नु भइरहेको हुन्छ। र यो जिउ दुख्ने बाहेक यस्ता खालका फाइब्रोमाइल्जिया भएका बिमारीहरूमा अरू समस्याहरू पनि हुन सक्छन्, जस्तै टेन्सन हेडेक भनेर दुख्ने, जुन चिन्ताको कारणले गर्दा टाउको दुख्ने समस्या, माइग्रेनका समस्याहरू, अरू भनेको चाहिँ पेट गडबड भइराख्ने, पेट दुख्ने, कहिले कब्जियत र कहिले डायरिया भइराख्ने समस्या, जसलाई हाम्रो भाषामा इरिटेबल बाउल सिन्ड्रोम भनेर भन्छौँ। यस्ता खालका बिमारीहरूसँग यो रोग अलि नजिकै यो रोगको सम्बन्ध हुन्छ र फाइब्रोमाइल्जिया भएका बिमारीहरूमा यी रोगहरूका पनि लक्षणहरू भइरहेको हुन्छन्। यस्ता शरीरभरि दुखेर आइसकेपछि, बिमारीहरू हस्पिटलमा आइसकेपछि डाक्टर साहबहरूले हजुरहरूको केही टेस्ट गर्नुहुन्छ। जस्तै गर्नै पर्ने टेस्टमा चाहिँ सामान्य रगतको टेस्टहरूमा कतै रक्त अल्पता भयो कि भनेर गरिने हेमोग्लोबिन, अर्को विभिन्न बाथ रोगका टेस्टहरू गर्न सकिन्छ। जस्तै यस्तै खालको जिउ दुख्ने चाहिँ बाथ रोगको पनि लक्षण भएको हुनाले बाथ रोग हो अथवा होइन भनेर पनि टेस्ट गर्न सकिन्छ। अर्को भनेको थाइरोइड को, विशेष गरी त थाइरोइडको कमी हुने रोग, जसलाई हाम्रो हाइपोथाइरोइडिजम भन्छौँ हामीहरू, त्यसमा पनि यसरी जिउ दुख्ने भएको हुनाले थाइरोइडका टेस्टहरू गरिन्छ। र अहिले देखा परेको रोग, हुन त यो रोग पहिलादेखि नै थियो, तर अहिले भर्खरै नेपालमा टेस्ट हुन भइरहेको रोगहरूमा भिटामिन डी को कमी अथवा भिटामिन डी डेफिसियन्सी भन्छौँ, यसको लेभल पनि प्राय हेरिन्छ। यसको अलावा डाक्टरहरूले तपाईँहरूलाई कतै निराश हुने रोग, डिप्रेसन भयो कि भनेर पनि तपाईँहरूलाई क्वेसनहरू उहाँहरूले सोध्नुहुन्छ। त्यसो हुनाले कुनै पनि बिरामीलाई यी सम्पूर्ण टेस्ट गरिसकेपछि थाइरोइड, भिटामिन डी, डिप्रेसन, बाथ रोग, रक्त अल्पताहरू सबै टेस्ट गरियो। यो सबै टेस्ट गरिसकेपछि सम्पूर्ण टेस्टहरू चाहिँ नर्मल आयो, सामान्य आयो र सम्पूर्ण टेस्ट सामान्य हुँदा हुँदा पनि तपाईहरूलाई यसरी विभिन्न भागहरूमा जिउ दुखिरह्यो र यो जिउ दुखेको चाहिँ कम्तीमा पनि 3 महिनाभन्दा बढी समय दुखिरह्यो भने तपाईहरूलाई डाक्टर साहबहरूले फाइब्रोमाइल्जिया भनेर डायग्नोसिस गर्नुहुन्छ। अब यसरी डायग्नोसिस फाइब्रोमाइल्जियाको भइसकेपछि यसको कारण के हुन सक्छ त भनेर तपाईले प्रश्न गर्नुहुन्छ भने ठ्याक्कै यसको कारण चाहिँ यही हो भनेर यकिनका साथ भन्न अहिलेसम्म पनि सकिएको छैन। त्यसो हुनाले यसको कारण अहिलेसम्म पनि थाहा छैन भनेर पनि हजुरहरूले बुझ्नुभयो हुन्छ। तर शरीरमा हरेक कुराको जुन दुखाइ हुने कुराहरूको जुन सेन्सेसन भन्छौँ त्यो अलिक बढेर जान्छ। जे कुरा पनि अलिक बढी दुख्ने, जिउ दुख्ने, टाउको दुख्ने, घाँटी दुख्ने, ढाड दुख्ने, हड्डी दुख्ने, यस्तो खालको अलिक बढी भएर जान्छ र जान्छ। तैपनि यसको कारण किन यस्तो हुन्छ भनेर चाहिँ ठ्याक्कै यकिनका साथ भन्ने सकिएको छैन। मैले देखेको चाहिँ यस्तो बिमारीहरू विभिन्न ठाउँ जानुहुन्छ, विशेष त हस्पिटल जानुहुन्छ, कहिले अकुपञ्चरतिर, कहिले विभिन्न आयुर्वेदिक दबाईहरू खाँदै बस्नुहुन्छ, कहिले होमियोप्याथीतिर जानुहुन्छ। यसको उपचार गर्ने पद्धति के हो भने बिमारीहरूलाई यो रोग के हो र कस्तो हो भनेर बुझाउन सकियो भने पनि बिरामीलाई धेरै हदसम्म आराम मिल्छ। कहिले कहिले बिरामीलाई कतै मलाई ठुलो रोग लागेको तर डाक्टरले पत्तै लगाउन नसकेको हो कि भनेर शङ्का उपशङ्का भइराख्ने र यसको कारणले गर्दा विभिन्न हस्पिटल, विभिन्न डाक्टर घुमिराख्ने, विभिन्न टेस्टहरू गर्न मन लागिराख्ने खालको हुन्छन्। तर सम्पूर्ण टेस्टहरू प्राय यसमा नर्मल हुने भएको हुनाले यो रोगको सही समयमा नै जानकारी मिल्यो भने चाहिँ यस्ता कुराहरूबाट जोगिन सकिन्छ। ट्रिटमेन्ट चाहिँ के हुन्छ भने यो कुरा बाहेक जस्तै हामीहरूले देखेको के छ भने चाहिँ योगाहरू, जस्तै विभिन्न खालका योगाहरू, ध्यानहरू गर्दा पनि यो फाइब्रोमाइल्जिया यसरी जिउ दुख्ने रोगमा धेरै रूपमा सुधार भएको देखिन्छ। त्यसो हुनाले बिरामीहरूलाई हामी योगा गर्नुहोस्, ध्यान गर्नुहोस्, शरीरलाई अलिकति आराम दिनुहोस् र आफूलाई अलिकति खुसी बनाउनुहोस्, कहिले कहिले चाहिँ धेरै तनावहरू नलिनुहोस् भनेर पनि हामीले पटक पटक भनिरहेको हुन्छौँ। हुन त सुन्दामा एकदमै सजिलो भए पनि आफ्नो बडीलाई रिल्याक्स राख्ने, अलिक तनावमुक्त हुने काम अलिकति गाह्रै छ, तर कोसिस गर्नुभयो र बिहान उठेर योगा गर्ने, ध्यान गर्ने, नजिकको मठ मन्दिर गएर पूजाआजा गर्ने र सही सोच्ने, तनावहरू नराख्ने, दिनमा एकछिन भए पनि मजाले हाँस्ने, हँसाउने काम गर्नुभयो भने यो रोगमा धेरै सुधार हुन्छ। यसको बाहेक पनि जस्तै कुनै कुनै बिरामीलाई धेरै दुख्यो भने एकदम जिउ दुख्छ, कटकट खान्छ भनिराख्नु भएको छैन, डाक्टर साहबहरूले तपाईँलाई सामान्य सिटामल, आइबुप्रोफिन, नेप्रोक्सेन जस्तो दबाईहरू दिनुहुन्छ। तर अलिकति एडिक्सन गर्ने खालको दबाईहरू भने यसमै नखाएको राम्रो हो। यस बाहेक पनि बिरामीले डाक्टर साहब मलाई अप्ठ्यारो नै भइरहेछ, मलाई यो सहनै गाह्रो भइरहेछ भनेर भन्नुहुन्छ भने चाहिँ केही दबाईहरू जस्तै मार्केटमा पाउने डुलोक्सिटिन, प्रिगाबालिन, गाबापेन्टिन जस्ता दबाईहरू केही समयको लागि तपाईहरूलाई प्रिस्क्राइब गर्नुहुन्छ र ती दबाईहरूलाई नियमित रूपमा खानुपर्ने हुन्छ हजुरहरूले। र दबाईले मात्रै ठिक हुन्छ भनेर आश गरिराख्नु भएको छ भने सायद त्यो आश तपाईँको निराशामा परिवर्तन हुन्छ। त्यसो हुनाले दबाईको अलावा पनि अरू आफू अलिकति मानसिक रूपमा शान्त हुने, योगाहरू गर्ने, ध्यानहरू गर्ने र अलिकति तनावमुक्त भएर बस्नुभयो भने तपाईँको यो रोगमा धेरै सुधार हुन्छ। ल, आजलाई फाइब्रोमाइल्जियाको बारे यति नै। फेरि म एकचोटि अन्तमा भन्न चाहन्छु, कुनै पनि विशेषतः महिलाहरूलाई शरीर दुख्ने रोग, विशेष गरी टाउको, घाँटी, गर्दन, जिउ दुख्ने, ढाड दुख्ने, कम्मर, तिघ्रा र पिडोला दुख्ने रोगहरू बारम्बार भइरहेको छ र सम्पूर्ण टेस्ट गर्दा नर्मल आइरहेको छ भने तपाईलाई फाइब्रोमाइल्जिया भएको हुन सक्छ। र फाइब्रोमाइल्जिया हुँदाखेरि मेडिकल ट्रिटमेन्ट, विशेष गरी ट्याब्लेटहरू बाहेक आफूलाई अलिक तनाव मुक्त भएर योगाहरू, ध्यानहरू गर्न नभुल्नुहोला। र भन्दै फाइब्रोमाइल्जियाको बारेको जानकारी आज म यति नै टुङ्गाउँछु। हजुरहरूलाई फाइब्रोमाइल्जिया सम्बन्धी थप जानकारी पाउन मन भए तल कमेन्टमा प्रश्न राखिदिनुहोला र यो भिडियोलाई लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला है त। हस् त, आजलाई यति नै, बाँकी अर्को भिडियोमा अर्को कुनै समयमा है त। नमस्ते, धन्यवाद।